आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन संवादमा स्वागत छ। म मल्लिका थापा। कार्यक्रम माउन्टेन संवादमा आज हामी सेप्टेम्बर 8 तारिक विश्व फिजियोथेरापी दिवसको सन्दर्भ पारेर नेपालमा फिजियोथेरापीको बढ्दो आवश्यकता र महत्त्वको बारेमा चर्चा गर्छौँ। यसको लागि हामीसँग हुनुहुन्छ डाक्टर इनोसा बिमली, फिजियोथेरापिस्ट हुनुहुन्छ। उहाँ काठमाडौँ विश्वविद्यालयको सहप्राध्यापक पनि हुनुहुन्छ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
हामी आज अब फिजियोथेरापीको सन्दर्भमा कुराकानी गर्छौँ होइन। यसको सन्दर्भमा कुराकानी गर्नुभन्दा पहिला अब तपाईँको आफ्नै बारेमा कुराकानी गरौँ। अब काठमाडौँ युनिभर्सिटीमा पढाउँदै पनि हुनुहुन्छ, सहप्राध्यापक हुनुहुन्छ, त्यसपछि धुलिखेल अस्पतालमा काम पनि गरिरहनु भएको छ होइन। व्यस्त हुनुहुन्छ, हामीले हेर्दाखेरि समय कसरी मिलाइरहनु भएको छ?
व्यस्त नै छु भन्नु पर्यो। अब धुलिखेलसम्म एक त जाने आउने नै डिस्टेन्स नै लामो छ हाम्रो, र अब धुलिखेलमा हाम्रो काठमाडौँ विश्वविद्यालयको मेडिकल स्कुलमा फिजियोथेरापी प्रोग्राम चलाइरहेछौँ हामीले। सो फिजियोथेरापी प्रोग्राम 5 वर्षको हुन्छ, त्यो चाहिँ अन्डर ग्राड प्रोग्राम भयो। पोस्ट ग्राड प्रोग्राम चाहिँ अर्को 2 वर्षको हुन्छ। सो हामीसँग पढाउने र अर्को चाहिँ हामीसँग धुलिखेल अस्पतालको बिरामी हेर्नु पनि पर्छ हामीले। र त्यो बाहेक पनि धुलिखेल अस्पतालको चाहिँ आउटरिच सेन्टर्सहरू छ गाउँमा 18-19 वटा छ। सो हामीले आउटरिच सेन्टर्सको थ्रुबाट पनि फिजियोथेरापी प्रोभाइड गरिरहेको छौँ। सो इन अ वे धुलिखेल अस्पतालमा काठमाडौँ विश्वविद्यालयमा कार्यरत फिजियोथेरापिस्टहरूको काम चाहिँ दुइटै हुन्छ, एकाडेमिसियन पनि भयौँ हामी र अर्को चाहिँ क्लिनिकल पाटो पनि हेरिरहेको छौँ हामीले। सो व्यस्त नै छौँ एकदमै।
फिजियोथेरापी भन्ने बित्तिकै अब अहिले धुलिखेल अस्पतालको सन्दर्भ जोडिरहेको छ नि त, किन हो यो?
धुलिखेल अस्पतालमा चाहिँ हामीले काठमाडौँ विश्वविद्यालयको टिचिङ हस्पिटल हो धुलिखेल अस्पताल। र धुलिखेल अस्पतालमा चाहिँ हामीले काठमाडौँ विश्वविद्यालयमा चाहिँ सबैभन्दा पहिला ब्याचलर अफ फिजियोथेरापी प्रोग्राम सुरु गरेको नेपालमा। सो ब्याचलर अफ फिजियोथेरापी 5 वर्षको प्रोग्राम हामीले 2010 सालमा इन्ट्रोड्युस गऱ्यौँ। त्योभन्दा पहिला चाहिँ हामीले डिप्लोमा प्रोग्राम गरिरहेको थियौँ 3 वर्षको, र त्यो डिप्लोमा प्रोग्रामलाई अपग्रेड गरेर हामीले 5 वर्षको फिजियोथेरापी ब्याचलर्स अफ फिजियोथेरापी programme गऱ्यौँ। र पायोनियर इन्स्टिट्युसन पनि भयो नेपालको लागि फिजियोथेरापी एजुकेसनमा काठमाडौँ युनिभर्सिटी र धुलिखेल अस्पताल। त्यही भएर पनि अब धुलिखेल अस्पताल भन्ने बित्तिकै फिजियोथेरापी चाहिँ एकदमै धेरै जोडिएको हुनसक्छ।
हामी अब यो फिजियोथेरापीको पढाइको बारेमा होइन, क्याम्पसहरूको बारेमा फेरि पनि कुराकानी गर्दै गर्छौँ होइन। र अहिले चाहिँ हामी अब फिजियोथेरापी भन्छौँ, तपाईँहरूलाई अब फिजियोथेरापिस्ट भन्छन् होइन, अनि फिजियोथेरापी दिवस पनि मनाउँछौँ। फिजियोथेरापी खास के हो त, के केसँग सम्बन्धित छ?
फिजियोथेरापी भनेको चाहिँ एउटा मेडिकल प्रोफेसन नै हो होइन। सो मेडिकल प्रोफेसनको एउटा यस्तो शास्त्र भयो कि यो चाहिँ हरेक डिजिजमा चाहिने, जस्तो मुटुको रोगको लागि पनि फिजियोथेरापी चाहिन्छ, न्युरोलोजिकल डिसअर्डर भए पनि चाहियो, हाड जोड्ने समस्या भए पनि चाहियो। र यो चाहिँ फेरि बच्चादेखि आमाको पेटदेखि सुरु हुने भयो, बच्चादेखि भन्दा पनि आमाको पेटदेखि नै सुरु भएर वृद्ध अवस्थासम्म पनि चाहिने भयो फिजियोथेरापी। सो फिजियोथेरापी चाहिँ एउटा चिजमा मात्र, जस्तो हड्डी दुख्नेमा या त मासु दुख्नेमा या त मुटु सम्बन्धीमा मात्र नभएर यसको चाहिँ एकदमै ठुलो एरिया छ कभरेज पनि। र त्यो चाहिँ अब डिफ्रेन्ट स्पेसियालिटी अनुसार डिफ्रेन्ट पढ्नुभएको स्पेसियालिटीमा, जस्तो कार्डियोपल्मोनरी फिजियोथेरापिस्ट हुनुहुन्छ हाम्रोमा, न्युरोलोजिकल हुनुहुन्छ, अर्थोपेडिक्स हुनुहुन्छ, कम्युनिटी हुनुहुन्छ, जेरियाट्रिक्स हुनुहुन्छ, र सबैजनाले चाहिँ आफ्नो आफ्नो क्षेत्रमा चाहिँ फिजियोथेरापी रिलेटेड काम गरिराख्नु भएको छ। सो बच्चा जन्मेदेखि नै बुढेसकालसम्म चाहिने एउटा मेडिकल प्रोफेसन हो फिजियोथेरापी।
अब सेप्टेम्बर 8 मा यो दिवस पनि मनाइन्छ होइन, नेपालको सन्दर्भमा चाहिँ यो दिवस मनाउन थालेको कहिलेदेखि?
यो दिवस मनाउन थालेको चाहिँ मैले फिजियोथेरापी काम सुरु गरेको नेपालमा लगभग 18 वर्ष भइसक्यो र त्योभन्दा अगाडिदेखि नै फिजियोथेरापी दिवस मनाइरहेको छ नेपालमा। र यो एभ्री इयर चाहिँ सेप्टेम्बर 8 मा नेपाल फिजियोथेरापी एसोसिएसनले डिफ्रेन्ट हस्पिटल्सहरूसँग मिलेर, एकाडेमिक इन्स्टिट्युसनसँग मिलेर चाहिँ एभ्री इयर चाहिँ हामी सेप्टेम्बर 8 मा चाहिँ भव्य रूपमा चाहिँ फिजियोथेरापी दिवस मनाउँदै आएका छौँ।
धेरै लामो समयदेखि नेपालमा पनि फिजियोथेरापी दिवस भनेर मनाइन्छ, तर फिजियोथेरापीको विषय यसमा योसँग सम्बन्धित उपचारहरू अस्पतालहरूमा होइन नयाँ नयाँ कुराहरू आविष्कार भइरहेका छन्, आवश्यकता पनि भइरहेको छ, किन नयाँ भयो यो?
मैले एउटा कुरा चाहिँ जस्तो एभ्री डे मैले 17-18 वर्ष भयो फिजियोथेरापी गरेको, तर पनि every day is a new day जस्तो हुन्छ कि मलाई।
फिजियोथेरापी सुरुमा म आउँदाखेरि त कम्प्लिटली डिफ्रेन्ट थियो। हामी 200-400 जना मात्र फिजियोथेरापिस्ट थियौँ, त्यो पनि भर्खर ब्याचलर्स मात्र सकेको, र स्पेसियालिटी फिजियोथेरापी भन्ने त एकदमै डिफ्रेन्ट कन्सेप्ट थियो नेपालमा। र अहिले चाहिँ त्यो बढ्दै आएर अब हामीसँग स्पेसलिस्ट फिजियोथेरापिस्टहरू पनि धेरैजना हुनुहुन्छ र अहिले चाहिँ गभर्मेन्ट लेभलमा पनि धेरै ठाउँमा हाम्रो पोस्टहरू क्रिएट भएर फिजियोथेरापिस्टहरू कार्यरत हुनुहुन्छ। डिफ्रेन्ट हस्पिटल्समा, ठुल्ठुलो कर्पोरेट हस्पिटल्समा पनि फिजियोथेरापी सेटिङ्स देख्न सक्नुहुन्छ तपाईँले ठुल्ठुलो। र एकाडेमिक इन्स्टिट्युसन्सहरू पनि नेपालमै पढाइ सुरु भइसकेको छ र अहिले चाहिँ काठमाडौँ विश्वविद्यालयले मात्र नभएर पोखरा विश्वविद्यालयले पनि दिइरहेको छ फिजियोथेरापी एजुकेसन। र काठमाडौँ विश्वविद्यालयसँग अफिलिएसन भएको अरू चारवटा कलेजेसहरूले पनि फिजियोथेरापी पढाइरहेको छ। सो हेर्दाखेरि यो 15-16 वर्षको ड्युरेसनमा यो एकदम ठुलो चेन्जेस नै हो, तर अझै नै धेरै चेन्जेस ल्याउन बाँकी नै छ फिजियोथेरापीमा।
अब फिजियोथेरापी स्वस्थ रहनको लागि विभिन्न क्षेत्रसँग सम्बन्धित छ भन्ने कुरा गरिहाल्नुभयो नि। स्वास्थ्य सेवामा चाहिँ फिजियोथेरापीलाई कसरी हेर्न सकिन्छ?
स्वास्थ्य सेवामा त फिजियोथेरापी एउटा सबैभन्दा महत्त्वपूर्ण नै जस्तो देख्छु म। जस्तो फिजियोथेरापी भनेको चाहिँ एउटा बिरामीको अपरेसन गर्नु छ भने अपरेसन गर्नु अगाडिदेखि सुरु हुन्छ र अपरेसन गरिसकेपछि पनि फिजियोथेरापी चाहिन्छ कि। जस्तो फिजियोथेरापी डक्टरले अपरेसन गरिसक्नु भएपछि पनि त्यसलाई मान्छेलाई फङ्सनल गराउन, इन्डिपेन्डेन्ट गराउनलाई फिजियोथेरापी हामीले गराउनु नै पर्छ।
बच्चाको लागि।
बच्चाको लागि, सबैजनाको लागि। कुनै पनि कार्डियोथोरासिक, कार्डियो रिलेटेड अपरेसन छ भने पनि हामीले प्री अपरेटिभ फिजियोथेरापी गराउनै पर्छ र अपरेसन भयो, अपरेसन पछि पनि उहाँको पोस्ट अपरेटिभ फिजियोथेरापी हुन्छ नै। सो फिजियोथेरापी चाहिँ अब अहिले चाहिँ खालि अर्थोपेडिक्समा मात्र लिमिटेड होइन। जस्तो हाम्रो सबैजना समुदायमा चाहिँ एउटा सोच छ कि फिजियोथेरापी भन्यो भने चाहिँ हड्डी दुखेपछि या त ढाड दुखेपछि या त लड्यो भने भाँच्यो खुट्टा भन्यो भने मात्र जाने भन्ने छ, तर त्यो होइन। जस्तो अपरेसन गर्नेको कुरा गरेँ मैले, सुरुबाट अपरेसन सकेर घर जाउन्जेलसम्म पनि बिरामीलाई हेर्नुहोस्। सो बिरामी भर्ना भएको दिनदेखि बिरामी घरसम्म, घर जाने र घर गएपछि पछि आउने फलोअपमा पनि फिजियोथेरापी हुन्छ। जस्तो फिजियोथेरापी भने चाहिँ आज भोलि पर्सि गरेर पुग्दैन, अलिक लङ टर्मसम्म फलोअप चाहिने भएको हुनाले यो चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। र जसले फिजियोथेरापी राम्रोसँग गर्न पाउनु भएको छ भन्यो भने चाहिँ उहाँको चाहिँ जति आउटकम हुनुपर्छ सर्जरीको त्यो मच बेटर हुन्छ फिजियोथेरापी बिना गरेको भन्दा।
अनि यो उपचार सेवा अहिले नेपालको सन्दर्भमा कुरा गर्दाखेरि बिरामीहरूले भनौँ होइन, जुन सेवाग्राही हुनुहुन्छ उहाँहरूले सजिलै पाइरहनु भएको छ?
सजिलै त काठमाडौँमा चाहिँ छ भन्छु म, बाहिर अझै पनि च्यालेन्जिङ नै छ। जस्तो अब हाम्रो वर्ल्ड फिजियोथेरापी एसोसिएसन हुन्छ होइन, उहाँहरूले चाहिँ रिपोर्ट बनाउनु भएको छ कि प्रत्येक लो रिसोर्स कन्ट्रिजहरूमा चाहिँ 10,000 व्यक्तिको लागि एकजना फिजियोथेरापिस्ट भनेर। सो त्यो नै हामीले हिसाब गऱ्यौँ भने पनि नेपालमा 3,000 त फिजियोथेरापिस्ट चाहिन्छ नै। र 3,000 फिजियोथेरापिस्ट भयो भन्दाखेरि अहिले हाम्रो काउन्सिलमा रजिस्टर्ड फिजियोथेरापिस्ट लगभग 2300 जना मात्रै छौँ। त्यसमा 300 जना जति, 300-400 जना जति चाहिँ स्पेसलिस्ट हुनुहुन्छ, जसले चाहिँ मास्टर्स गर्नुभएको छ डिफ्रेन्ट स्पेसियालिटीमा, र अरू 1900-2000 जना चाहिँ ब्याचलर्स गर्नुभएको हुन्छ। र तर त्यसमा पनि विडम्बना के छ भन्दा, हुन त यो देशकै नै अहिले यो समस्या ठुलो छ, त्यो 2500 जनामा पनि अलमोस्ट आधा चाहिँ हुनुहुन्न कि, सबैजना बाहिर गइसक्नु भएको छ। सो अहिले जति पनि सेवा पाइरहेको छ 1000-1500 जनाले नै दिइरहेको हामी यति नेपालको पुरै जनसङ्ख्याको लागि। र त्यसमा पनि फिजियोथेरापिस्ट चाहिँ मोस्ट अफ the physiotherapist चाहिँ सेन्ट्रलाइज भएको छ कि काठमाडौँमै धेरै हुनुहुन्छ। अझै पनि डिफ्रेन्ट सिटिजहरूमा चाहिँ फिजियोथेरापी सेवा राम्रोसँग पुग्न पाएको छैन। सो अब सेन्ट्रलाइज मात्र भयो, यसलाई डिसेन्ट्रलाइज गर्नलाई पनि नेपाल फिजियोथेरापी एसोसिएसनले काम गरिरहेको छ। अहिले त नेपाल सरकारी लेभलबाट पनि डिफ्रेन्ट हाम्रो क्षेत्रीय अस्पतालहरूमा पनि पोस्टहरू खुलिरहेको छ। सो अब नेक्स्ट फ्यु इयर्समा I think यो होल कन्ट्री वाइड नै हुन्छ र अझै बढ्दै जान्छ फिजियोथेरापी सेवा चाहिँ।
यस क्षेत्रमा अरू क्षेत्र जस्तै अब दक्ष जनशक्तिको कमी नै छ भनौँ होइन।
कमी नै छ हजुर।
र विश्व फिजियोथेरापी दिवस मनाउँदाखेरि चाहिँ नेपाल जस्तो कम विकसित मुलुकमा चाहिँ दक्ष जनशक्ति बढाउनको लागि केही पहल हुन्छ? यो दिवसले केही महत्त्व राख्छ?
हजुर, डेफिनेटली। अहिले हाम्रो एउटा एजेन्डा पनि यो भइरहेछ, हाम्रो यो नेपाल फिजियोथेरापी एसोसिएसनसँग पनि कुरा भइरहेको छ कि जनशक्ति बढाउन एकदमै जरुरी छ। र अहिले नेपालमा हामीले एभ्री इयर 150 जना जनशक्ति मात्र डेभलप गर्न सकिरहेको छौँ। पहिला पहिला चाहिँ इन्डियाबाट धेरैजना पढेर आउनुहुन्थ्यो, तर अहिले चाहिँ सबैजना नेपालमै पढ्न खोजिराख्नु भएको छ। तर हाम्रो क्षमता नेपालमा अहिले चाहिँ 150 जना मात्र प्रड्युस गर्नेछ। त्यसले अनि 150 जना प्रड्युस भएकोमा पनि सबैजना रिटेन गर्न सकिरहेछैनौँ। सो त्यसमा पनि 50% चाहिँ बाहिर नै गइराख्नु भएको छ। सो त्यसले गर्दाखेरि चाहिँ दक्ष जनशक्ति नपुगेर सेवा हामीले राम्रोसँग दिन पाइरहेको छैनौँ। अझै हामीले सेन्ट्रल लेभलमा, सिटी लेभलमा त दिइरहेको छौँ, तर अझै पनि रुरल एरियाजमा त फिजियोथेरापीको पहुँच एकदमै कम छ। फ्यु सेन्टर्सहरू, फ्यु एनजिओजहरू छ जसले चाहिँ एकदम राम्रोसँग फिजियोथेरापी गाउँ गाउँमा पुर्याइराख्नु भएको छ। जस्तो धुलिखेल अस्पतालबाट पनि हामीले पुगाइरहेको छौँ। तर त्यो पनि एकदमै इक्वली च्यालेन्जिङ छ, because man power कम छ हामीसँग र हामीले कभर गर्नुपर्ने पपुलेसन एकदमै धेरै भएको हुनाले अझै पनि जनशक्ति कमीको कारण चाहिँ अझै पनि फिजियोथेरापी प्रोफेसनमा एकदमै च्यालेन्जेस नै छ।
स्वास्थ्य क्षेत्रमा एकदमै महत्त्वपूर्ण क्षेत्र पनि भन्नुभयो फिजियोथेरापी भन्ने कुरा। ग्रामीण क्षेत्रमा जहाँ चाहिँ मान्छेको पहुँच छैन यसमा, उहाँहरूले उताबाट रेफर भएर यता आइरहनु भएको अवस्था छ अहिले?
हजुर, धेरैजना हुनुहुन्छ। जस्तो अब अझै हाड जोड्ने सम्बन्धी त धेरै सेन्टर्सहरू छ हाम्रो ग्रामीण क्षेत्रमा पनि, तर स्पेसलाइज सेन्टर्सहरू जस्तो न्युरोलोजिकलको नसा सम्बन्धी रिहेबिलिटेसन सेन्टर्सहरू, बच्चाकै बालबालिकाको रिहेबिलिटेसन सेन्टर्सहरू सबै धेरै चाहिँ काठमाडौँमै लिमिटेड छ। सो उहाँहरू चाहिँ अहिले पनि बाहिरबाट बच्चाहरूलाई लिएर यहीँ आउनुपर्ने अवस्था छ। हामीले डिफ्रेन्ट क्षेत्रमा, अलिकति ग्रामीण क्षेत्रमा गएर यो सेवा पहुँच गर्नै सकिरहेकै छैनौँ। एक त समस्या भनेको हाम्रो इन्फ्रास्ट्रक्चर पनि अलिकति च्यालेन्जिङ नै छ हामीलाई, र हाम्रो दक्ष जनशक्ति पनि। हामी जस्तो पिडियाट्रिक फिजियोथेरापिस्ट नै नेपालमा हामीसँग मास्टर्स गर्नुभएको लगभग 10 जना जति मात्रै हुनुहुन्छ होला। सो त्यो 10 जनाले नै सबैजनालाई सेवा दिइराख्नु परेको छ। सो त्यसले गर्दाखेरि पनि अब 10ले यत्रो जनसङ्ख्यालाई कभर गर्नलाई त धेरै नै च्यालेन्जेस हुन्छ। सो काठमाडौँमै नै उहाँहरूले सेवा दिन सकिराख्नु भएको छैन। सो ग्रामीणतिर, ग्रामीण क्षेत्रमा जानलाई त अझै नै अलिकति टाइम लाग्छ नै, जबसम्म हामीसँग जनशक्ति चाहिँ राम्रोसँग उत्पादन हुँदैन।
यो अवस्थामा दिवसकै सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ यो यस्तो दिवसले चाहिँ कस्तो महत्त्व राख्छ?
यो दिवसको मेन हाम्रो एजेन्डा भनेको चाहिँ एडभोकेसी नै हो। हामीले चाहिँ अवेरनेस नै क्रिएट गर्न खोजेका हौँ। सो हामीले अहिले पनि च्यालेन्जेस कस्तो छ भन्दा फिजियोथेरापीमा हामीले काठमाडौँमै हुनुभएका जनसङ्ख्यालाई पनि हामीले चाहिँ फिजियोथेरापी भनेको के हो अझै पनि भन्नु परिराखेको छ कि, जस्तो फिजियोथेरापी स्पेसियालिटी, रिहेबिलिटेसन, सब स्पेसियालिटी केयरमा गइसकेको बेलामा पनि अझै पनि हामीले फिजियोथेरापी यो हो है भनेर भन्नु परिरहेछ। सो यो फिजियोथेरापी डेको मेन उद्देश्य भनेको त हाम्रो एडभोकेसी हो। एडभोकेसी लेभल, एवेरनेस लेभल चाहिँ हामीले जनसमुदायमा मात्र होइन कि हामीले पोलिसी लेभलमा पनि हामीले डिफ्रेन्ट पोस्टर्सहरू क्रिएट गर्नलाई, टर्सरी हस्पिटल्सहरूमा पोस्टहरू क्रिएट गर्नलाई, जस्तो अहिले 9 तहकै कुरा गर्नु पऱ्यो भने नि फिजियोथेरापीको म्याक्सिमम् लेभल भनेको 9 तह मात्रै छ अहिलेसम्म नेपालमा। सो 9 तहमा पनि जम्मा 2 जना मात्र कार्यरत हुनुहुन्छ। सो त्यो पोस्टहरू बढाउने, अरू सातौँ तहहरू पनि बढायो भने चाहिँ यो हाम्रो दिवस मनाउने एउटा मेन एजेन्डा यो पनि भयो। र अर्को एजेन्डा भनेको चाहिँ एउटा एउटा थिम हुन्छ हाम्रो एभ्री इयर। सो यो पालिको एजेन्डा भनेको चाहिँ हेल्दी एजिङ हो। सो हामी यो दुईटा नारा लिएर नै यो पालिको सेप्टेम्बर 8 पनि मनाउँदैछौँ।
सामान्यतया अब तपाईँले भने जस्तो हेल्दी एजिङलाई चाहिँ बढ्दो उमेरसँगै अब स्वस्थ रहनको लागि चाहिँ कसरी अगाडि बढ्ने भन्ने नै होला, होइन? अब यो नाराको महत्त्व बारेमै प्रकाश गरिदिनु।
ओके, म चाहिँ जिरियाट्रिक फिजियोथेरापिस्ट पनि हो। सो यो एकदमै अप्रोप्रिएट पनि भयो मैले बोल्नको लागि, ज्येष्ठ नागरिककै फिजियोथेरापिस्ट भएँ।
ज्येष्ठ नागरिकसँग काम गर्नुहुन्छ।
र अहिलेको हाम्रो यो वर्षको नारा चाहिँ हेल्दी एजिङ भनेर छ, होइन, स्वस्थ बढ्दो जीवन भनेर राखेको छौँ। र यो हेल्दी एजिङ भनेको चाहिँ मेन एजेन्डा किन आयो भन्दाखेरि चाहिँ फिजियोथेरापीको इम्पोर्टेन्स किन आयो भन्दा चाहिँ अब लाइफ एक्सपेक्टेन्सी बढ्दैछ, वर्ल्ड वाइड नै लाइफ एक्सपेक्टेन्सी त धेरै नै बढिसक्यो, नेपालकै कन्टेक्स्टमा पनि एकदमै बढिरहेछ। नेपालमा पनि 71 इयर्स पुगिसकेको छ लाइफ एक्सपेक्टेन्सी। सो यो जति हाम्रो लाइफ एक्सपेक्टेन्सी बढ्दै जान्छ त्यति हामीसँग ओल्डर पिपलहरू पनि बढ्दै जानुहुन्छ। र हामीले चाहिँ फिजियोथेरापी प्रोफेसन भनेको चाहिँ एउटा क्युरेटिभ मात्रै होइन, हामीलाई रोग लागेपछि ठिक गर्ने मात्र होइन, हामीले चाहिँ प्रिभेन्टिभ, प्रमोटिभ, क्युरेटिभ तिनटै लेभलमा काम गर्छौँ। सो हाम्रो चाहिँ बुढेसकालमा हुने रोगहरूबाट बचाउनको लागि पनि फिजियोथेरापी एकदमै इम्पोर्टेन्ट हुन्छ।
जस्तो तपाईँले सुन्नुभयो होला अहिले नन कम्युनिकेबल डिजिज भनेर एकदमै धेरै नसर्ने रोगहरू। पहिला कुनै जमानामा सर्ने रोग धेरै थियो, अहिले ठ्याक्कै उल्टो भएको छ। नन कम्युनिकेबल डिजिज, नसर्ने रोग चाहिँ धेरै भइरहेको छ। र त्यो नन कम्युनिकेबल डिजिजमा पनि सबैभन्दा धेरै हुने भनेको चाहिँ ढाड दुख्ने होइन, अनि डायबिटिज है, मधुमेह हुने, हाइपरटेन्सन, उच्च रक्तचाप हुने, स्ट्रोक हुने, अनि मुटु सम्बन्धी समस्या। यो समस्याहरू चाहिँ सबैभन्दा लिडिङ नसर्ने रोगहरू भयो नेपालमा अहिले। र यो सबै रोगको मेन रिस्क फ्याक्टर या त कारण भनेको चाहिँ फिजिकल एक्टिभिटी कम हुने हो, मतलब हामीले व्यायाम कम गरेर। र हामीले त्यो रिस्क फ्याक्टरलाई नै कम गराउन सक्यौँ भने नन कम्युनिकेबल डिजिज पनि कम लाग्ने भयो। त्यो रिस्क फ्याक्टर कम गराउनलाई कसले काम गर्छ भन्दा मेन रोल भनेको फिजियोथेरापीको हुन्छ। र यो रिस्क फ्याक्टर्स कम गराउनको लागि, कम गरायो भने नै हेल्दी एजिङ हुने हो कि। सो हामीले रिस्क फ्याक्टरलाई कम गराउनलाई समयमै उपचार गऱ्यौँ, समयमै फिजियोथेरापी, एक्सर्साइजहरू, व्यायाम राम्रोसँग गऱ्यौँ, गाइडलाइन अनुसार गऱ्यौँ भन्यो भने हामी यो सबै नन कम्युनिकेबल डिजिजहरूबाट धेरै मात्रामा बच्न सक्छौँ। सो यही हेल्दी एजिङ चाहिँ हाम्रो मेन प्रमोसन चाहिँ फिजियोथेरापी डेको चाहिँ यो छ यो पालिको लागि। अब नेपालमा पनि लास्ट सेन्ससको हिसाबमा गर्ने भयो भने त यो पालिको 2021 को सेन्ससमा पुरै पपुलेसनको 10% पपुलेसन चाहिँ हाम्रो वृद्ध व्यक्तिहरू नै हुनुहुन्छ। र यो चाहिँ अझ एस्टिमेट गरेर 2050 सालमा 25%सम्म पुग्छ भनेर एस्टिमेट गरेको छ ग्लोबली, संसारभरि नै। त्यो हेऱ्यो भने त वर्ल्डको 100% पपुलेसनमा 25% पपुलेसन त ओल्डर पिपल मात्र हुने अवस्था आउँदैछ। र त्यसमा सबैभन्दा इम्पोर्टेन्ट भनेको अब रोल फिजियोथेरापीको आउने भयो। सो फिजियोथेरापीले चाहिँ यो चिजलाई कसरी काम गर्न सक्छ भन्दा प्रिभेन्टिभ एस्पेक्टमा हामीले चाहिँ रिस्क फ्याक्टरलाई नै कम गराइदियो भने रोग नै नलाग्ने भयो। सो यही नारा चाहिँ हाम्रो यो पालिको सेप्टेम्बर 8 को पनि मेन हो। सो हामी चाहिँ रोग लागेपछि मात्र फिजियोथेरापी गर्ने होइन कि पहिलादेखि नै फिजियोथेरापी हामीले राम्रोसँग गऱ्यौँ भने चाहिँ रोग लाग्नबाट पनि बचाउन सकिन्छ र हाम्रो एजिङ राम्रोसँग हुन्छ।
ज्येष्ठ नागरिककै कुरा गर्दाखेरि चाहिँ अब तपाईँले भने जस्तो ज्येष्ठ नागरिकको सङ्ख्या बढ्ने क्रममा छ, बढ्दो छ होइन, र उहाँहरू एक्लै हुने क्रम पनि बढेको छ होला। नेपालमा अब युवाहरू विदेशमा जाने, घरमा बाबाआमालाई छोड्ने, ज्येष्ठ नागरिकहरू मात्रै रहने कुरा, यो कुरामा चाहिँ उहाँहरूको स्वास्थ्यको ख्याल चाहिँ अब कसरी गर्ने, आफै गर्ने अथवा परिवारका अन्य सदस्यहरूले गर्ने, कसरी मिलाउन सकिन्छ यसको तालमेल?
अहिलेसम्म चाहिँ नेपालमा ज्येष्ठ नागरिकमा सबैभन्दा अरू देशको हिसाबमा गर्ने भन्यो भने चाहिँ फ्यामिलीसँग बस्ने is a big support हो कि। सो अब त्यो पनि कम हुँदै जाँदैछ र अब त्यसले गर्दाखेरि चाहिँ ओल्डर पिपल पनि बढ्ने, ज्येष्ठ नागरिक बढ्दै जानुहुन्छ र आइसोलेसन पनि बढ्दै जाने भयो। उहाँहरूको घरमा उहाँहरूलाई हेर्ने मान्छे पनि नहुने भयो। त्यसले गर्दा मेन्टल प्रब्लम पनि एकदम बेसी नै आउँदैछ। अब बाहिर ग्लोबली त धेरै नै भइसक्यो, अब त्यो नेपालमा पनि छिटै नै आउँदैछ। र अहिले त्यसको लागि चाहिँ जिरियाट्रिक होम्सहरू पनि धेरै खुल्दैछ नेपालमा, जसमा चाहिँ जिरियाट्रिक ओल्डर पिपल, ज्येष्ठ नागरिकहरू बस्न पनि मिल्ने र त्यहाँनिर चाहिँ फिजियोथेरापिस्ट पनि राख्नु भएको छ र त्यसमा चाहिने उहाँहरूलाई गर्नुपर्ने कसरत बिहान, दिउँसो, बेलुका पनि गरिराख्नु भएको छ। सो I think यो अब पछि चाहिँ हाम्रो, तपाईँ र हाम्रो अवस्था नै त्यही हुन्छ होला फ्युचरमा कि जिरियाट्रिक होम्स हुने, जसमा चाहिँ फिजियोथेरापी होस्, क्वालिटी केयर होस्। त्यो अब त्यो हाम्रो चाहिँ अहिले मेन उद्देश्य भनेको चाहिँ एज अ फिजियोथेरापिस्ट चाहिँ जिरियाट्रिक रिहेबिलिटेसन प्रमोट गर्नु जरुरी छ र त्यो चाहिँ हामीले अहिले डिफ्रेन्ट जिरियाट्रिक होम्सहरूबाट सुरु गरि नै सकेका छौँ। जस्तो धुलिखेल अस्पतालमा पनि हामीले पहिला चाहिँ जिरियाट्रिक रिहेबिलिटेसन भनेर एक्सर्साइज क्लास नै कन्डक्ट गरिरहेको थियौँ। हामी फेरि नेक्स्ट मन्थबाट फेरि सुरु गर्दैछौँ त्यो। सो अब हामीले चाहिँ त्यो एक्सर्साइज गर्ने चिजलाई पनि एउटा कल्चर जस्तो बनाएर लग्न सक्यौँ भने, एक्सर्साइज त हाम्रो यहाँ कल्चर नै छैन नि त। एक्सर्साइज भनेको कि त रोग लागेपछि गर्ने कन्सेप्ट छ हाम्रो, अनि रोग सकेपछि फेरि छोडिदिने कन्सेप्ट छ नि त। ढाड दुख्ने जस्तो हाम्रोमा कति बिरामी आउनुहुन्छ ढाड दुख्यो भनेर, अनि कसरत गर्नुहुन्छ, कसरत दुख्न छोडेको भोलिपल्टदेखि छोडिदिनुहुन्छ कि कसरत। तर कसरत भनेको पनि दबाई जस्तै हो। यो एकदमै इम्पोर्टेन्ट कुरा बुझ्नुपर्छ। जस्तो डक्टरकोमा जानुभयो भने तपाईँलाई बिहान यति, बेलुका यति, दिन दिउँसो यति, खाना खाएपछि खाना अगाडि सबै एक हप्तासम्म खानुहोस्, त्यसपछि फेरि एउटा खानु, त्यसपछि अन्य हप्तामा एउटा खानुहोस् भनेर त्यो एउटा प्रोटोकल हुन्छ नि। फिजियोथेरापी पनि त्यस्तै हुन्छ कि एक्सर्साइज भनेकै एउटा मेडिसिन जसरी लिनु पऱ्यो हामीले, र जसरी फिजियोथेरापिस्टले प्रेसक्राइब गर्नुभएको छ त्यसरी नै गर्नुभयो भने त्यो रोग हामीले कम्प्लिटली ठिक पार्न सक्छौँ। तर हाम्रोमा कस्तो छ भन्दा एक्सर्साइज गर्ने कल्चर नभएको हुनाले मन पनि लाग्दैन नि, अल्छी पनि लाग्छ। जस्तो एक्सर्साइज बाहिर विदेशमा देख्यौँ भन्यो भने बिहान एक्सर्साइज, बेलुका एक्सर्साइज, बच्चा बुढा मान्छे सबैजना गर्ने हुन्छ। तर हाम्रोमा चाहिँ त्यो छैन। रिटायर भएपछि मात्र हो म मर्निङ वाक जाने वा जगिङ गर्ने, किनभने मसँग टाइम छ।
त्यो कन्सेप्ट छ नि त। सो त्यो चाहिँ एकदमै ओल्डर एजमा चाहिँ पछि प्रब्लम ल्याउने कन्सेप्ट हो। जस्तो हामीले यो कन्सेप्ट एक्सर्साइजेसहरू चाहिँ पहिला नै सुरु गऱ्यौँ भने हामी बुढेसकालमा हुने रोगहरू सबै नै कम गर्न सक्छौँ र एक्सर्साइज गर्ने बानी पनि बस्छ कि हाम्रो। एकैचोटि मलाई 65 वर्ष पुगेपछि यो बिहान एक्सर्साइज गर्नु, बेलुका एक्सर्साइज गर्नु गऱ्यो भने मलाई गर्न पनि मन लाग्दैन, अल्छी पनि लाग्छ, किनभने मलाई बानी पनि छैन नि त, त्यही अनुसार पनि हुँदैन।
हाम्रो जिउ पनि त्यही अनुसार चल्दैन।
र त्यो भएको हुनाले चाहिँ अब फिजियोथेरापीलाई चाहिँ एक्सर्साइजलाई चाहिँ कल्चरै बनाउन लग्यो भने चाहिँ एकदम रेभोल्युसन नै आउँछ नेपालमा। र त्यो चाहिँ अर्को पनि नेपाल फिजियोथेरापी एसोसिएसनले र यो हाम्रो सेप्टेम्बर 8मा चाहिँ हामीले त्यो एउटा पनि गर्न सक्यौँ भने चाहिँ एकदमै ठुलो उपलब्धि हुनसक्छ।
यो बिचमा तपाईँले भन्नुभयो नि जुन विभिन्न खालको ज्येष्ठ नागरिकका लागि उपचार सहितको सेवा दिनको लागि भनेर विभिन्न केन्द्रहरू खोल्ने, स्थापना गर्ने कुराहरू गर्नुभयो नि।
हजुर,
नेपाली समाजमा चाहिँ अब वृद्ध वृद्धाका लागि केन्द्रहरू खोल्नु भनेकै नकारात्मक कुरा होइन, छोराछोरीले आफन्तले गैर जिम्मेवारपूर्ण रूपमा लिए भने चाहिँ उनीहरूलाई उहाँ लगेर छोड्छन् भन्ने हाम्रो नेपाली समाजमा सोच छ होइन।
हो हो,
यस्तो खालको केन्द्र खोल्ने कुरामा चाहिँ कतिको चुनौती होला?
त्यो एकदमै ठुलो च्यालेन्जिङ हुन्छ। तर अहिले कस्तो पनि हामीले देखिरहेछौँ भन्दा अब घरमा बुवा आमा एक्लै भएको अवस्थामा कोही पनि हेर्ने हुनुहुन्न भन्यो भने चाहिँ उहाँहरूले पनि जान खोजिराख्नु भएको छ कि, किनभने घरमा औषधि खुवाइदिने मान्छे पनि भएन, एकचोटि हस्पिटल लाने पनि मान्छे भएन, समयको माग नै।
समयको माग नै भयो।
अनि त्यो बाहिरको जस्तै नै हुन्छ जस्तो छ कि फ्यु इयर्समा बाहिर पनि अब नर्सेसहरू घरमा सबै प्रोभाइड गर्दै हुन्छ, कि त जिरियाट्रिक होममा बस्नुहुन्छ उहाँहरू, कि त एक्लै बसिराख्नु भएको छ। तर बाहिर चाहिँ इन्सुरेन्स सिस्टम राम्रो छ, हेल्थ सिस्टम राम्रो छ, नर्सेसहरू घरमै आउँछ, इमिडिएटली केयर पाउँछ, त्यस्तो हाम्रोमा अझै पनि छैन। सो अब अहिलेको हामीलाई यो जिरियाट्रिक यो चाहिँ हाम्रो देशले नै एकदमै सोच्नुपर्ने च्यालेन्ज हो हाम्रो कन्ट्रीलाई नै। किन भन्दा अब 25% नै ग्लोबली ओल्डर पिपल हुन्छ भनेको त एकदमै ह्युज थिङ हो। सो त्योमा पपुलेसनलाई चाहिँ हामीले अहिलेदेखि नै कसरी म्यानेज गर्ने, कसरी म्यानेज गर्न सक्छौँ भन्ने कुरामा सोचेनौँ भने त त्यो त पछि गएर एकदमै बिग इस्यु हुनेवाला छ। एकदम इन अ वे कन्ट्रीलाई नै एकदम ठुलो इकोनोमिकली बर्डन हुनेवाला पनि छ यदि 25% अफ ओल्डर पिपललाई चाहिँ हामीले रोग लागेर सेवा दिनु पर्यो या त्यस्तो अवस्था आयो भने। सो त्यो सबै कम गराउनको लागि पनि हामीले फिजियोथेरापी अहिले नै सुरु गर्नुपर्ने छ कि। सो हामीले हेल्दी एजिङ भनेकै त्यही हो, पहिल्यैदेखि नै कसरत हामीले नियम पुऱ्याएर फिटनेस, कसरत भनेको तपाईँलाई रोग लागेर खुट्टामा दुखेपछि त्यो मात्र गर्ने होइन, होल बडीकै लागि कसरत हुन्छ। जस्तो यो आफ्नो आफ्नो उमेर अनुसार पनि कसरत हुन्छ, बच्चाको बेग्लै हुन्छ, एथलिट्सको बेग्लै हुन्छ, यङ एजको बेग्लै हुन्छ, बुढेसकालमा बेग्लै हुन्छ, सुत्केरीको बेग्लै हुन्छ, बच्चा पाउने महिलाको बेग्लै हुन्छ। सो त्यो अनुसार हामीले गर्न सक्यौँ भने चाहिँ त्यसले नै हामीलाई हेल्दी एजिङ हुनमा चाहिँ एकदमै मद्दत पुऱ्याउँछ र यो चाहिँ एकदमै आवश्यक कुरा हो अब हेल्दी एजिङमा फिजियोथेरापी इन्कर्पोरेट गराउनलाई।
तपाईँले सुरुदेखि नै भनिरहनु भएको छ कि यो फिजियोथेरापी चाहिँ अब घुँडा दुख्ने, कम्मर दुख्ने, ढाड दुख्नेको लागि मात्रै नभएर शरीरका विभिन्न अङ्गमा लागेका रोगहरूसँग पनि सम्बन्धित छ, त्यसको उपचारको लागि पनि आवश्यक छ भनेर बिरामीहरूले चाहिँ कतिको बुझेर चाहिँ मलाई फिजियोथेरापी आवश्यक छ कि छैन भनेर जचाउन आउने क्रम चाहिँ कस्तो छ भन्ने कुरा गरेँ।
ए हजुर हो। अब यसमै मैले भने कि जस्तो धुलिखेल अस्पतालमा पनि मैले पहिला सुरु गर्दाखेरि हामी एउटा कोठाबाट सुरु गरेको थियौँ फिजियोथेरापी र हामीसँग 20-25 जना बिरामी आउनुहुन्थ्यो त्यो बेलामा। र अहिले चाहिँ हामीले लास्ट 10 इयर्समा हामीसँग फिजियोथेरापीको युनिट अलमोस्ट एकदमै ठुलो नै छ। काठमाडौँमा हेऱ्यो भने पनि काठमाडौँको ठुलो अस्पतालहरूकै लेभलमा छ र हामीले बिरामी चाहिँ मोर देन 150 जना भन्दा धेरै बिरामी दिनमा हेर्छौँ हामीले। सो 50 देखि 60 जना आउट पेसेन्ट हेर्छौँ हाम्रो ओपिडीमा र इन पेसेन्ट भनेको जो भर्ना भन्नुभएको बिरामीहरू हुनुहुन्छ, डिफ्रेन्ट वार्डमा हुन्छ, आइसियुमा हुनुहुन्छ, पिडियाट्रिक्समा हुनुहुन्छ, के अरे भर्खर बच्चा पाउनु भएको महिलाहरू हुनुहुन्छ। सो सबैजनालाई गरेर हामीले लगभग 150 जनालाई फिजियोथेरापी सेवा दिइरहेछौँ कि। सो त्यो भनेको एकदम ह्युज थिङ हो, दिनमा 150 जनाले फिजियोथेरापी पाउनु भनेको ठुलो कुरा हो। र त्यो पनि हाम्रो पहलबाट हामीले बिरामीलाई बोलाउने भन्दा नि बिरामीले बुझेर पनि आइराख्नु भएको छ। र अहिले चाहिँ पहिला पहिला चाहिँ फिजियोथेरापी एज अ रेफरल मात्र आउने गरेको थियो, जस्तो अर्थोले पठाउनु भयो भने या त डायबिटिस भएको डक्टरले इन्टरनल मेडिसिनबाट डायबिटिस भएछ तपाईँलाई फिजियोथेरापी गर्नुभयो भने भन्यो भने मात्र आउनुहुन्थ्यो। तर अहिले चाहिँ बिरामीहरूले आफै बुझेर आफै आउनुहुन्छ उहाँहरू। सो प्राइमरी कन्ट्याक्ट नै फिजियोथेरापी भइरहेको छ। सो त्यो भनेको पनि अब बिस्तारै चेन्ज हुँदैछ। र कर्पोरेट हस्पिटल्सहरूमा काठमाडौँमा हेर्नुभयो भने त I think योभन्दा मैले भनेभन्दा धेरै नै चेन्ज भइसकेको छ, किनभने काठमाडौँको जो कर्पोरेट हस्पिटलमा भिजिट गर्ने जनसङ्ख्या हुनुहुन्छ उहाँहरूले चाहिँ फिजियोथेरापीको बारेमा एकदमै राम्रोसँग बुझिसक्नु भएछ। सो त्यो अलिकति च्यालेन्जिङ चाहिँ अझै पनि गाउँमा म कम्युनिटीमा जस्तो विद्यार्थीहरू लिएर पनि जान्छु। सो सबैभन्दा फर्स्ट मलाई च्यालेन्ज नै कम्युनिटीमा के हुन्छ, कसरत, फिजिकल एक्सर्साइज र फिजिकल एक्टिभिटीको बारेमा डिफ्रेन्स गराउन कि। सो उहाँहरूले के भन्नुहुन्छ भन्दा म बिहानदेखि बेलुकासम्म खेतमा काम गरिरहेको छु, म त कसरत कति गर्छु गर्छु भनेर भन्नुहुन्छ कि। तर कसरत र एक्टिभिटी फरक कुरा हो। उहाँले गर्नुभएको चाहिँ एक्टिभिटी हो, उहाँ चाहिँ बिहानदेखि खेतमा जानुहुन्छ, काम गर्नुहुन्छ, त्यो उहाँको क्रियाकलाप भयो, एक्टिभिटी भयो। कसरत भनेको चाहिँ तपाईँलाई स्पेसिफिक जोइन्टको लागि, स्पेसिफिक मसलको लागि तपाईँको जिउमा के चाहिएको छ त्यो अनुसार गर्ने चाहिँ कसरत हुन्छ। सो यो दुइटा कुरा नै हामीले बुझ्नु मेन इम्पोर्टेन्ट भयो कि किन फिजियोथेरापी जाने। म घरमा पनि भन्नुहुन्छ नि, हाम्रो मम्मीहरूले नै भन्नुहुन्छ, म बिहानदेखि बेलुकामा त कति काम गरिन्छ, माथि तल भर्याङ कति गर्छु, किचनमा गर्छु, किन गर्नु पर्यो कसरत भन्नुहुन्छ कि। त्यो चाहिँ एक्टिभिटी हो कि, त्यो त सबैजनाले गरिन्छ। त्यो एक्टिभ हुनु भनेको एउटा राम्रो कुरा हो, तर एक्सर्साइज भनेको फेरि डिफ्रेन्ट पार्ट हो, त्यो चाहिँ स्पेसिफिक हुन्छ कि। सो त्यो अब त्यो सबै एक्सर्साइजहरू कस्टमाइज्ड गरेर बिरामी अनुसार कस्तो, कुन जोइन्टलाई कस्तो, कुन मासुलाई कस्तो, कुन अर्गन्सलाई कस्तो भनेर चाहिँ त्यो फिजियोथेरापिस्टले नै दिने भएको हुनाले चाहिँ फिजियोथेरापी चाहिँ गर्न एकदमै जरुरी पनि छ।
यो अवस्थामा चाहिँ हामीले फिजियोथेरापी बारे बुझाइ बढेको होइन, चेतना बढेको भन्ने हो कि फिजियोथेरापीको आवश्यकता चाहिँ बढेको हो, कसरी बुझ्ने?
दुइटै हो भन्नु पर्यो होला। हजुर, आवश्यकता पनि बढ्यो, किन भन्दा अब जति धेरै नन कम्युनिकेबल डिजिज, जति रोग बढ्दै जाने हो फिजियोथेरापी पनि बढ्दै जाने हो, सब फिजियोथेरापीको माग पनि बढ्दै जाने हो। र अब यसमा बिरामीहरूले पनि बुझ्नु भएको छ कि अब मैले कसरत नगरिकन हुँदैन भन्ने कुरा। अब अहिले त डिफ्रेन्ट, पहिला थिएन, अहिले 10 वर्षमा त हाम्रो मिडियामै धेरै सोसियल मिडिया नै चेन्ज भइसकेको छ। सो फेसबुकहरू खोल्नुभयो भने त्यहाँ यसको लागि एक्सर्साइज गर्नुपर्छ भनेपछि मान्छेको इन्डिरेक्टली चाहिँ एक्सर्साइज चाहिँ गर्नुपर्दो रहेछ है भन्ने कन्सेप्ट धेरै नै भइसकेको छ। र कति बिरामीहरू चाहिँ अहिले के कुरा खुसी लाग्छ भन्दा दुखेर गाह्रो भएर होइन कि नदुख्दै अलिकति अलि मलाई अप्ठ्यारो भएको छ है भनेर आउने खालको पनि हुनुहुन्छ कि। सो पहिला पहिला चाहिँ जस्तो क्रोनिक डिजिज भएपछि मात्र आउने हामी कहाँ चाहिँ, क्रोनिक डिजिज भनेको चाहिँ दुखाइ या त तपाईँलाई समस्या 3 महिनासम्म भइसकेपछि आउनेलाई चाहिँ हामी क्रोनिक भन्छौँ। सो त्यो क्रोनिक भइसकेपछि पहिला उहाँहरू घरमै उपचार गर्नुहुन्छ होइन। अब जस्तो हामी पनि ज्वरो आयो भने घरमै ट्रिटमेन्ट गर्छौँ, भएन भने मात्र डक्टरकोमा जान्छौँ नि होइन। फिजियोथेरापीलाई पनि त्यस्तै गरिन्छ कि ढाड दुख्यो भने कि घरमा मालिस गर्ने कि त घरमा ट्रेडिसनल ट्रिटमेन्ट गर्ने, भएन भने डक्टरकोमा गएर या त मेडिकलमा गएर नदुख्ने औषधि खाने होइन। त्यसपछि बल्ल फिजियोथेरापीमा आउँदा चाहिँ धेरै ढिलो भइसकेको पनि हुन्छ। तर आजकल चाहिँ त्यो अवेरनेस एकदमै राम्रो भएर गइरहेको छ। बिरामीहरू चाहिँ पहिला नै म मोटाइरहेको छु, मलाई दुब्लाउनलाई के गर्नुपर्छ भनेर आउने, मेरो घुँडा दुखिरहेको छ या त मेरो फ्यामिलीमा त सबैजनालाई डायबिटिज छ, मलाई पनि होला कि भनेर आउने। सो त्यो त एकदमै हाम्रो जनसमुदायमा पनि एकदमै चेन्जेस आएको छ र त्यसमा फिजियोथेरापी एसोसिएसनले पनि एकदमै ठुलो रोल खेलेको छ। यो जनचेतनाको लागि भिडियोजहरू गर्ने, डिफ्रेन्ट हस्पिटलमा कोलाबोरेट गर्ने, वर्कसप्सहरू गर्ने, प्रोग्राम्स गर्ने र level of knowledge physiotherapy related चाहिँ जनसमुदायमा पनि एकदमै इम्प्रुभ भइरहेको छ अहिले।
अब फिजियोथेरापीको कुरा गर्दाखेरि बालबालिकाहरूलाई पनि चाहियो, नजन्मदैदेखि चाहियो भन्ने कुरा गर्नुभयो, जन्मिसकेपछि चाहियो होइन, युवाहरूलाई पनि त्यही अवस्थाको चाहियो, ज्येष्ठ नागरिकलाई पनि चाहियो।
हजुर, चाहियो।
कुन कुन अवस्थामा चाहिँ बालबालिकालाई चाहिन्छ, युवाहरूको अवस्था चाहिँ कस्तो अवस्थामा फिजियोथेरापी युवाहरूलाई चाहिन्छ, ज्येष्ठ नागरिकलाई चाहिँ कस्तो अवस्थामा भन्ने त्यस्तो केही छ?
सबैको लागि हाम्रो रोग अनुसार डिफ्रेन्ट प्रोटोकल नै हुन्छ। अब बच्चा पेटमा हुँदाखेरि आमालाई एन्टिनेटल फिजियोथेरापी भनेर तपाईँको प्रेग्नेन्सीको टाइम, प्रेग्नेन्सीको ड्युरेसन सजिलो पार्नको लागि कसरतहरू दिन्छ हामीले। सो लेबर पेन त्यो नर्मल डेलिभरीको लागि पनि हेल्प गर्छ फिजियोथेरापी, एन्टिनेटल केयर राम्रोसँग गऱ्यौँ भने। र बच्चा जन्मिसकेपछि पनि हामीले अब फेरि त्यो पेल्भिक फ्लोरलाई स्ट्रेन्थन गर्नको लागि ब्याक टु पहिलाको स्टेजमा जानको लागि फिजियोथेरापी चाहिने भयो। सो त्यो चाहिँ महिलाहरूको लागि भयो होइन। त्यसपछि बच्चाहरूलाई पनि जन्मिने बित्तिकै हामीले अहिले अर्ली डिटेक्सन गर्छौँ, स्क्रिनिङ गर्छौँ बच्चाहरूलाई कि उहाँहरूलाई चाहिँ पछि मोटर डेभलपमेन्टहरू केही डेभलपमेन्टमा के समस्या आउनेवाला छ कि छैन भनेर। सो आउनेवाला छ भन्यो भने हामीले फिजियोथेरापी त्यहीँबाट सुरु गर्न सकियो। सो पहिला नै डायग्नोज हुने भयो र उसको ट्रिटमेन्ट पनि बेटर हुने भयो, ताकि हामी पछाडि 5 वर्ष 6 वर्षपछि थाहा पाइयो भने ट्रिटमेन्ट नै लेट हुने भयो र त्यसको त्यही अनुसार नै ड्युरेसन लाग्ने भयो ठिक हुनलाई। सो यो भयो। अनि युथहरूमा चाहिँ इम्पोर्टेन्ट भनेको चाहिँ अहिले त अब हार्ट एट्याक पनि एकदमै अर्ली एजमै 40 वर्षमा, 35 वर्षमा त कमनली नै सुनिरहेछौँ हामीले, होइन? सो यसको मेन प्रब्लम भनेको लाइफस्टाइल डिसअर्डर नै हो यो मेन चाहिँ। जस्तो हामी कसरत पनि गर्दैनौँ, हाम्रो लाइफस्टाइलमा खानेकुरा पनि राम्रो भएन। सो यो सबै कुराले गर्दा चाहिँ हामी फिट छैनौँ कि कोही पनि। अनि सबैजनाको म्याक्सिमम् भनेको चाहिँ सिडेन्ट्री लाइफस्टाइल भयो हाम्रो, कि हामी मोबाइल हेर्छौँ, कि हामी टिभी हेर्छौँ, कि हामी टेबल कुर्सीमा बसेर जब गर्छौँ। हिँड्ने मान्छेको फिजिकल एक्टिभिटी बेग्लै हुने भयो, तर टेबल वर्क गर्ने मान्छेको त दिनमा 8 घन्टा टेबल कुर्सीमा बसेर काम गर्नुहुन्छ, घरमा गएर पनि मोबाइल हेर्ने। सो त्यसले गर्दा चाहिँ सिडेन्ट्री लाइफस्टाइल भयो कि हाम्रो एकदमै धेरै नै। सो त्यो सिडेन्ट्री लाइफस्टाइलले गर्दाखेरि चाहिँ युथहरूमा चाहिँ अहिले हेल्दी एजिङ भनिरहेको छ नि, त्यो हेल्दी एजिङ नै हुन च्यालेन्जिङ हुने भयो, नन कम्युनिकेबल डिजिज सुरु हुने भयो। सो हामीले युथहरूमा चाहिँ फिटनेसको लागि एक्सर्साइज गराउन एकदमै जरुरी छ। फिजिकल एक्टिभ हुनको लागि डिफ्रेन्ट टाइप्स अफ एक्सर्साइजेस हुन्छ कि, जस्तो युथले गर्ने डिफ्रेन्ट टाइप्स अफ एक्सर्साइजेस हुन्छ, ओल्डर पिपलले गर्ने एक्सर्साइज हुन्छ। सो त्यो अनुसार प्रेसक्राइब गरेर एउटा कुनै एक्सर्साइज गऱ्यो भने पनि हामी फिट रहन सक्छौँ। र ओल्डर पिपलहरूमा चाहिँ अब 60 वर्षलाई नेपालमा ओल्डर पिपल भनेर भनिएको छ, होइन? त 60 वर्ष पुगेपछि मात्र मैले एक्सर्साइज गर्छु भन्ने एउटा कन्सेप्ट छ कि। अनि कस्तो छ भन्दा हाम्रो चाहिँ अब मेरै घरमा पनि भनौँ, जस्तो अब बुढेसकाल लाग्यो, ढाड त दुखिहाल्छ नि भन्ने छ क्या कन्सेप्टै, अनि घुँडा पनि दुखिहाल्छ नि अब भन्ने, अनि त्यो होइन, होइन? सो त्यो बुढेसकाल लाग्ने बित्तिकै दुख्नुपर्छ भन्ने होइन, होइन? सो त्यो सबै चिजहरूको लागि त्यो दुखाइहरू बुढेसकालमा अब हुने एउटा समस्या भनेको हड्डीहरू खिने रोग त सबैजनालाई नै हुन्छ, होइन? कसैलाई धेरै हुन्छ, कसैलाई थोरै हुन्छ। र त्यो धेरै र थोरै गराउनेमा पनि फिजियोथेरापीले हेल्प गर्छ। जसले चाहिँ फिजिकली फिट हुनुहुन्छ, एक्सर्साइज राम्रोसँग गर्नुपर्छ, एक्टिभ हुनुहुन्छ, उहाँहरूको खिने चाहिँ नगर्ने मान्छेभन्दा धेरै मात्रामा कम हुन्छ। सो युथहरूले अर्ली स्टेजमा एक्सर्साइज गर्न थाल्नुभयो भने त्यो बुढेसकालमा हुने रोगहरूबाट धेरै बच्न सकिन्छ। सो बुढेसकालमा गरिने कसरतहरूमा चाहिँ अब फिटनेस भयो एउटा, सबैजना बुढाबुढीहरूलाई रोग लागेको पनि हुँदैन। सो कसरत भयो, के अरे फिटनेसको लागि गर्न सक्यो। अरू चाहिँ रोग स्पेसिफिक पनि हुन्छ, घुँडा दुख्ने रोगको लागि हुनसक्छ, होइन, जस्तो ढाड दुख्नेको लागि हुनसक्छ। र जिरियाट्रिक रिहेबिलिटेसन भन्ने चाहिँ एउटा, त्यो चाहिँ हाम्रो एउटा अमेरिकन कलेज अफ स्पोर्ट्स मेडिसिनले चाहिँ हामीलाई गाइडलाइन्स दिएको हुन्छ कि कुन अवस्थामा चाहिँ कति एक्सर्साइज गर्नुपर्छ भनेर। चाहिँ ओल्डर पिपलको लागि चाहिँ हामीलाई हप्तामा 3 देखि 5 दिनसम्म 30-30 मिनटको एक्सर्साइज गऱ्यो भने पनि पुग्छ। सो तर त्यो 30 मिनटको एक्सर्साइज चाहिँ हामी के गरिरहेछौँ भन्दा घरमा बसेर अलिकति सुतेर एक्सर्साइज गर्छौँ, होइन, गरि त रहेछौँ, तर त्यसले मिल्दैन कि। जस्तो त्यो जिरियाट्रिक ओल्डर पिपलमा गर्ने कसरतमा पनि डिफ्रेन्ट पार्ट्सहरू हुन्छ। हामीले बडीलाई लुज बनाउने कसरत पनि गर्नुपर्छ, बलियो बनाउने कसरत गर्नुपर्छ, ब्यालेन्स एन्ड कोअर्डिनेसन भन्छ। ब्यालेन्स सबैभन्दा धेरै प्रब्लम हुन्छ अहिले त हाम्रो ओल्डर पिपलमा हुने भनेको, लड्ने भनेको, फल भनेको त एकदमै बिग इस्यु हो। सो ब्यालेन्सको लागि एक्सर्साइज गर्नुपर्ने हुन्छ। सो यो सबै एक्सर्साइजहरू चाहिँ कसरी गर्ने, कुन एक्सर्साइज कति बेर गर्ने, फेरि तपाईँलाई दिने कसरत र मलाई दिने कसरत फरक हुन्छ।
हामी मध्ये कतिले त अब तपाईँले भने जस्तै युट्युबमा हेरेर पनि सिक्छौँ, होइन, तर हामीलाई त्यो अनावश्यक रूपमा पनि गरिरहँदो रहेछ।
एकदमै। अब जस्तो हजुरको जिउमा अब असेसमेन्ट गर्दाखेरि कुनै चिजको स्ट्रेन्थहरू कम हुनसक्छ, ब्यालेन्स कम हुनसक्छ, तर हामीले चाहिँ यो गऱ्यो भने राम्रो हुँदो रहेछ है भनेर सिकेर गरिरहेको छौँ कि त्यसले झन् अर्को कुरा नकारात्मक चिज हुन सक्ने एकदमै धेरै चान्सेस हुन्छ। सो त्यसको लागि पनि तपाईँ अनि फिजियोथेरापीमा गएर फिजियोथेरापिस्टलाई भेटेर तपाईँले एभ्री डे जानै पर्दैन। तपाईँ एकचोटि गएर मलाई यस असेसमेन्ट गरेर मलाई के को लागि फिटनेसको लागि चाहियो भन्यो भने तपाईँलाई उहाँले एक्सर्साइज गरेर तपाईँको प्रोटोकल बनाएर दिनुहुन्छ कि त्यो प्रोटोकल तपाईँले दिनमा कतिचोटि गर्ने र कुन कसरत गर्ने, अनि त्यो कसरत घरमै बसेर गर्ने हो कि त्यति मात्र गर्दा पनि पुग्छ। अब वृद्धावस्थामा गर्ने भनेको चाहिँ मोडरेट एक्सर्साइज नै गराउँछौँ हामीले, होइन? मोडरेट एक्सर्साइजमा अब वकिङ भनेको सबैभन्दा बेस्ट एक्सर्साइज हो है। तर वकिङ गर्दा पनि हाम्रोमा, मैले घरमा पनि हाम्रो कुरा हुन्छ, जस्तो वकिङ गर्दाखेरि वकिङ गरिरहेको छु भन्नुहुन्छ, होइन, तर वकिङ गर्दाखेरि अलिकति तपाईँको सास फुल्ने गरेर गर्नुपर्ने हुन्छ कि। सो अब त्यो पनि हजुरको जिउमा अब कार्डियाक कस्तो खालको कन्डिसन छ त्यो हेरेर हुन्छ, होइन? त्यो पनि फिजियोथेरापिस्टले तपाईँको ट्रेनिङ जोन बनाएर दिन्छ कि क्यालकुलेट गरेर तपाईँले यतिसम्म गर्न मिल्छ है भनेर पनि गर्छ। जस्तो नर्मल हिँडेर त तपाईँको हड्डीहरूको लागि मात्र हुने भयो, होइन? जब तपाईँ स्या स्या हुन थाल्नुहुन्छ, अलिक फास्ट हिँड्नुहुन्छ भन्यो भने तपाईँको मुटुले पनि काम गर्न थाल्छ। सो मुटुले पनि काम गर्छ, हड्डीले नै काम गर्यो भने तपाईँको जिउको लागि राम्रो एक्सर्साइज भयो। सो त्यो सबै कुराहरू पनि हामीले देख्दाखेरि चाहिँ एक्सर्साइज गरिरहेछौँ जस्तो लाग्छ, होइन, तर त्यो कति चिजहरू नपुगिरहेको हुन्छ कि। सो त्यसको लागि पनि हामीले एकचोटि फिजियोथेरापिस्टलाई भेटेर मेरो लागि असेस गरिदिनु भनेर फिजियोथेरापिस्टले असेस गरेर तपाईँको जिउमा कुन चाहिँ चिजको कमी छ, कुन चिजलाई चाहिँ बलियो बनाउनुपर्छ, कुन चिज हुनसक्छ भनेर उहाँले बनाएको कसरत गर्नुभयो भने पनि तपाईँको एकदम यो healthy aging र age like a fine wine भन्छ नि होइन, सो त्यस्तै खालको एकदमै राम्रो एजिङ हुनसक्छ।
पछिल्लो समयमा चाहिँ हामीले हाम्रो वरिपरि पनि ढाड दुखेको, खुट्टा दुखेको होइन, अनि कम्मर दुखेको मान्छेहरू भेटिरहेको हुन्छौँ। नदुखेको चाहिँ मान्छे पाउन गाह्रो हुन्छ कि। अब तपाईँले भने जस्तो एक्सर्साइजका कुराहरू होइन, अब काम गराएको शैलीहरूले गर्दाखेरि पनि भयो, खानेकुराहरूदेखि लिएर लाउने लुगा जुत्ताहरूमा पनि यसले फरक पार्छ?
एकदमै फरक पार्छ। बस्ने मैले अघि कुरा गरेँ होइन, हामीले फिजियोथेरापिस्टले यो टेबलको हाइट कत्रो हुन्छ, कुर्सीको हाइट कत्रो हुन्छ पनि मेजरमेन्ट गर्न मिल्छ कि। अनि हजुरको जिउ हेरेर मेजरमेन्ट गरेर हजुरको बेग्लै हुन्छ, मेरो बेग्लै हुन्छ। सो त्यो स्पेसली त अफिस डेस्कमा बस्ने मान्छेले त्यो गर्नै पर्छ कि, किनभने 8 घन्टा 7 घन्टा तपाईँ त्यसमै बसेर काम गर्नुहुन्छ, कम्प्युटर कहाँ राख्ने पनि हुन्छ कि डिजाइन गर्दाखेरि। सो त्यो सबै मान्छे स्पेसिफिक हुन्छ होइन, तपाईँको बेग्लै हुन्छ, मेरो बेग्लै हुन्छ। सो त्यो सबै कुराहरू एकदमै राम्रोसँग गरेर लिएर जानको लागि पनि फिजियोथेरापिस्टको इम्पोर्टेन्स चाहिँ त्यसरी पनि हुन्छ। अब जुत्ताकै कुरा पनि आउँछ एउटा, हामी जुत्ता कस्तो लगाउँछौँ, जस्तो लङ स्ट्यान्डिङ काम गर्ने, दिनभरि उभिएर काम गर्नुहुन्छ भने मान्छे कस्तो खालको जुत्ता लगाउने, हार्ड सोल लगाउने या सफ्ट सोल लगाउने, कस्तो खालको जुत्ता लगाउने भन्ने पनि फरक हुन्छ, किनभने त्यसले गर्दाखेरि तपाईँको ढाड दुख्नेमा पनि समस्या हुन्छ। कतिजनाको काम चाहिँ पलेटी कसेर बस्ने पनि हुन्छ, धेरै समयसम्म पलेटी कसेर बस्नुभयो भने पनि त्यसले ढाडलाई या त घुँडालाई खराब गर्न सक्छ। सो त्यो पनि कसरी गर्ने। सो हाम्रो यो लाइफस्टाइल नै छ नि, जस्तो एक्सर्साइज गर्दा पनि कतिजनाले चाहिँ म 1 घन्टा एक्सर्साइज गर्छु भन्नुहुन्छ होइन, तर सिकिराख्नु भएको छ, त्यो हिसाबले गरिराख्नु भएको छ, मिलिरहेको हुँदैन कि।
कसरी
तर देख्दा चाहिँ मैले एक्सर्साइज गरि नै रहेको थिएँ, मलाई किन यस्तो भयो भन्ने हुन्छ, तर त्यो मिलेको हुँदैन। सो तपाईँले बिहान उठेदेखि, तपाईँले एक्सर्साइज गरेदेखि, अफिसमा गएर बस्नु भएदेखि बेलुका सुत्ने बेलासम्मको एक्टिभिटीले फरक पार्छ। सो त्यो चाहिँ सबै मानिस अनुसार डिफ्रेन्ट डिफ्रेन्ट भएको हुनाले पनि त्यसको लागि पनि फिजियोथेरापिस्टमा एक्चुली भेट गर्न चाहिँ जरुरी हुन्छ।
बुढ्यौलीको कुरा गर्दा चाहिँ अघि भन्नुभयो नि, बुढ्यौली लागेपछि त भइहाल्छ नि भनेर सामान्य रूपमा हामी हेर्छौँ, आँखा देखेन, कान सुनेन भने पनि बुढ्यौलीले गर्दा यस्तो त भइहाल्छ नि भनेर हामीले त्यति चासो दिएका हुँदैनौँ नि। यो फिजियोथेरापीको कुरा गर्दा पनि त्यस्तै गर्छौँ। बुढ्यौलीमा चाहिँ अब उहाँहरूलाई फिजियोथेरापी सुरु गऱ्यौँ होइन, एक्सर्साइज सुरु गऱ्यौँ, उपचार सुरु गऱ्यौँ भने निको हुने सम्भावना चाहिँ कतिको हुन्छ?
राम्रोसँग गऱ्यो भने एकदमै हुन्छ है। तर मैले अघि हजुरलाई भने जस्तै मेडिसिन जस्तै हो कि औषधि जस्तै नै हो फिजियोथेरापी पनि। मैले बिहान यतिवटा गर्नु, यतिचोटि गर्नु भनेछ भने त्यसरी नै हिसाबमा गर्नुभयो भने तपाईँको रोग ठिक हुने चान्सेस एकदमै हाई हुन्छ। तर तपाईँले दिनमा 3 चोटि गर्नुपर्ने कसरतलाई एकचोटि गरिराख्नुपर्छ भने त्यसले ढिलो गरिदिन्छ तपाईँको ठिक गर्न। एक त फिजियोथेरापी आज र भोलिमा ठिक हुने चिज पनि होइन, तपाईँलाई अलिकति समय लाग्छ। तर तपाईँले जस्तो तपाईँलाई फिजियोथेरापिस्टले दिनुभएको प्रोटोकल अनुसार गर्नुभयो भने कम्प्लिटली ठिक गर्न पनि सकिन्छ।
बडीमा यतिसम्म ठिक हुन्छ, घटीमा चाहिँ यतिसम्म ठिक हुन्छ भन्ने त्यस्तो कुनै छ?
त्यो हजुर, यस्तो पनि हुन्छ, तपाईँ कहिले आउनुभयो फिजियोथेरापिस्टमा पनि भर पर्छ।
अहिलेसम्मको अनुभवमा हेर्दा?
तपाईँ रोग एकदमै पुरानो भएर आउनुभयो भने टाइम लाग्छ होइन, या त ठिक गर्न पनि गाह्रो पनि हुन्छ कतिवटामा। तर तपाईँ टाइममा आउनुभएको छ, राम्रोसँग कसरत गरिराख्नु भएको छ भने चाहिँ 100% पनि ठिक हुन्छ।
घरेलु उपचारको कुरा पनि गऱ्यौँ अलिकति हामीले होइन, कस्तो अवस्थामा चाहिँ प्रभावकारी हुन्छ, कस्तो अवस्थामा चाहिँ अस्पतालै गएर गर्नुपर्छ त?
घरेलु कुरा ट्रिटमेन्टको कुरा गर्दाखेरि पनि जस्तो बच्चाहरूलाई गरिने मसाजलाई हामी एकदमै राम्रो नै भन्छ नेपालमा बच्चाहरूलाई दिने मसाजहरू जन्मिएपछि होइन, तर त्यो मसाज पनि राइट टेक्निकमा गरेछ कि छैन हुन्छ कि होइन। सो त्यो घरेलु टेक्निकहरू कति कुरा कस्तो हुन्छ भन्दा तपाईँको हड्डीमा कहिलेकाहीँ भित्र इन्फ्लेमेसन भनेको सुन्निरहेको हुनसक्छ, त्यसले गर्दा भित्र नै हिट जेनेरेट भइरहेको हुन्छ, तातिरहेको हुन्छ। छाम्दा पनि हामी दुखेको ठाउँमा कहिले तात्छ नि, अनि हामी त्यसमा तातो नै लगाइदिन्छौँ कि घरमा हट प्याक या त हट ब्यागमा पानी राखेर तातो राखिदिन्छ, भित्र पनि तातो बाहिर पनि तातो, झन् बिग्रेर जान्छ कि। अनि हाम्रो अहिले पनि कन्सेप्ट कस्तो छ भने जे दुख्यो भने पनि तातो लगाइहालौँ भन्ने नै छ होइन। कतिवटा चिजमा त तातो पनि लगाउनु पर्छ होइन, तर कतिवटा चिजमा चाहिँ तातो लाउँदै नलाइकन चिसो लाउनु पर्ने, आइस लगाउनु पर्ने पनि हुन्छ। सो घरेलु ट्रिटमेन्टहरू राम्रो पनि छ हाम्रोमा कति पहिल्यैदेखि चलेको, तर त्यसको सही उपयोग भइरहेको छैन कि कुन चाहिँ चिजलाई कहाँ प्रयोग गर्ने भन्ने चाहिँ अझै पनि राम्रोसँग भइरहेको छैन र त्यसले गर्दाखेरि अझै हेल्थ बिग्रिरहेको पनि छ कतिवटा कन्डिसन्समा।
यो सँगसँगै फिजियोथेरापीमा अब तपाईँले भनेको जस्तो नेपाली समाजमा देखिएको भ्रम र यथार्थहरू चाहिँ कस्ता कस्ता छन् अरू?
एकदमै रमाइलो रमाइलो स्टोरीहरू हुन्छ। जस्तो मैले अघि भने जस्तै अब बुढो भएँ, मलाई ढाड दुखिहाल्छ, घुँडा दुखिहाल्छ, त्यो त एकदमै चेन्ज गराउन गाह्रो चिज। अनि अर्को इन्ट्रेस्टिङ कुरा कस्तो हुन्छ भन्दा, जस्तो हड्डी दुख्ने रोग नै छ भन्यो भने मेरो बुवालाई थियो, मलाई त भइहाल्छ। अनि तपाईँले जति ट्रिटमेन्ट गरे पनि त्यो कन्सेप्ट कस्तो हुन्छ नि, मलाई त यो जाँदै जाँदैन, बुवा पनि यही रोगले जानुभएको थियो भन्ने हुन्छ कि। सो त्यो एउटा त्यस्तो चिजहरू यो समाजमा चलिरहेको। अनि एक्सर्साइज, सुत्केरीलाई एक्सर्साइज दिने अर्को एउटा हामीलाई एकदमै ठुलो च्यालेन्ज छ। जस्तो हामी चाहिँ सुत्केरीलाई बच्चा जन्मेको 24 घन्टामा उठेर हिँड्नुपर्छ, जति छिटो हिँड्यो त्यति छिटो रिकभरी हुन्छ भन्छौँ। तर अहिले पनि के छ, सुत्केरीलाई हिँड्ने न, झन् अपरेसन गरेपछि त हिँड्ने नै भएन, ठुलो अपरेसन गरेको छ, हिँड्नै भएन, त्यो भयो। पटुका लगाउने अहिले पनि चलन छ, पटुका लगाउनु राम्रो हो होइन, तर त्यसको पनि कुन समयमा गएर मात्र पटुका लगाउने भन्ने हुन्छ। सो त्यो सबै चिजहरू घरेलु उपचारहरू कतिवटा राम्रो हुँदाहुँदै पनि सही तरिकाले नगरेको हुनाले त्यसले झन् हेल्थलाई असर पारिरहेको छ।
पछिल्लो समय चाहिँ फिजियोथेरापीमा अरू देखिएका सबैभन्दा ठुला चुनौतीहरू चाहिँ कस्ता छन् त?
सबैभन्दा ठुलो चुनौती अहिले हाम्रो माइग्रेसन भइरहेको छ, ह्युमन रिसोर्सको माइग्रेसन। अहिले हाम्रो विश्वविद्यालयको स्टुडेन्टहरू पनि ग्रेजुएट भएपछि 2 वर्षभित्रमा मोर देन 50%हरू बाहिर गइरहेको छ। सो त्यो एकदमै ठुलो रिटेन्सन फिजियोथेरापिस्टलाई एकदमै बिग च्यालेन्ज भइरहेको छ। जस्तो पहिला 10 वर्ष अगाडि जस्तो हामी 500-600 जना थियौँ, मलाई डर छ कि अर्को 10 वर्षमा फेरि त्यही 500-600 जना मात्र हुन्छौँ भन्ने। किन भन्दा अब नेपालमा जब पर्सपेक्टिभ हेरौँ भन्यो भने त्यस्तो राम्रो पनि छैन। प्राइभेट सेक्टरमा छ, धेरै राम्रो छ, तर अझै पनि गभर्मेन्ट सेक्टरले धेरै गरिसक्यो, तर पनि अझै पनि गर्न बाँकी नै छ। सो जब प्लेसमेन्ट भयो एउटा बिग च्यालेन्ज। अर्को भनेको स्यालेरी पनि इस्यु छ नेपालमा। एउटा फिक्स स्यालेरी यति यो लेभलको लागि यो दिनुपर्छ भन्ने नै छैन। सो मन लाग्दी मान्छेले प्राइभेट हस्पिटल्समा त जति पनि दिएर काम गराइरहेको छ, त्यो भयो। अर्को भनेको चाहिँ बाहिर चाहिँ अब ग्लोबली चाहिँ ओल्डर पिपलहरू एकदमै बढिरहेको हुनाले फिजियोथेरापिस्टको माग एकदमै बढिरहेको छ र बाहिर चाहिँ अब फिजियोथेरापिस्टलाई चाहिँ स्किल माइग्रेन्ट भनेर एकदमै लगिरहेको छ। सो इजी वे बनाइरहेछ। पहिला पहिला बाहिर जानको लागि गएपछि एक्जाम दिन, लाइसेन्स दिनलाई अलमोस्ट 2 इयर्स नै लाग्थ्यो फिजियोथेरापीको लाइसेन्स पाएर काम गर्नलाई। अहिले यहीँबाट पनि दिन मिल्ने सजिलो बनाइरहेछ कि। सो त्यो भयो भने त हाम्रो यहाँ बस्ने विद्यार्थी ग्रेजुएट्सहरू त विदिन 2 इयर्स या 3 इयर्स म्याक्सिमम् हामीले नै देखिरहेको छौँ कि सबैजना माइग्रेट गरेर गइरहेका छन् बाहिर।
यो अवस्थामा चाहिँ यताबाट जाने, नेपालबाट जाने फिजियोथेरापिस्टहरूले उही पेसामा काम गर्ने, तथ्याङ्कको आधारमा उही पेसामा काम गर्ने छन् कि पेसा परिवर्तन गर्नेहरू पनि छन्?
पेसा परिवर्तन गर्नेहरू पनि छन्, तर अहिले चाहिँ धेरैजना हाम्रो विश्वविद्यालयबाट गएको विद्यार्थीहरू चाहिँ धेरैजना as a physiotherapist, sports physiotherapist अस्ट्रेलियामा, न्युजिल्यान्डमा, युकेमा, अमेरिकामा धेरै ठाउँमा राम्रो छ जबहरू एज अ फिजियोथेरापिस्ट नै गरिराख्नु भएको छ।
नेपालमा पढाइको क्रममा चाहिँ फिजियोथेरापिस्टहरूले पढ्ने क्याम्पसहरूको कुरा गर्दाखेरि कहाँ कहाँ चाहिँ सकिन्छ त अहिले?
काठमाडौँ विश्वविद्यालयले हामीले 2010 सालमा सुरु गऱ्यौँ फिजियोथेरापी कोर्स। त हामीले ब्याचलर्स फिजियोथेरापी कोर्स जुन 5 वर्षको छ, त्यसमा हामी 40 जना विद्यार्थी लिन्छौँ र हाम्रो चाहिँ पहिलो इन्स्टिट्युसन हो फिजियोथेरापी सुरु गर्ने नेपालमा र हामी मास्टर्स प्रोग्राम पनि सुरु गर्ने पहिलो इन्स्टिट्युसन हो। अहिले चाहिँ हामी मस्कुलोस्केलेटल अर्थोपेडिक, हाड जोड्ने सम्बन्धी फिजियोथेरापीको स्पेसलिस्ट मास्टर्स डिग्री प्रोग्राम पनि जुन 2 वर्षको हुन्छ, त्यो चाहिँ हामी विश्वविद्यालयमा चलाइरहेछौँ। त्यस्तै हाम्रो विश्वविद्यालयबाट अफिलिएसन पाएको काठमाडौँ मेडिकल कलेज अनि college of medical sciences Bharatpur, Birat medical college र नोबल मेडिकल कलेज विराटनगरमा, यो चारवटा सेन्टरले पनि फिजियोथेरापी पढाइ गरिरहेको छ। र काठमाडौँ युनिभर्सिटी बाहेक पोखरा युनिभर्सिटीले पनि फिजियोथेरापीको 5 वर्षको कोर्स 20 जना स्टुडेन्ट लिएर गरिरहेको छ। सो टोटलमा नेपालमा अहिले एभ्री इयर चाहिँ 150 जना चाहिँ हामीले फिजियोथेरापी उत्पादन गरिरहेको छौँ।
विद्यार्थीहरूको आकर्षण चाहिँ कस्तो छ यस क्षेत्रमा?
अहिले चाहिँ फिजियोथेरापीको मैले हेर्दा चाहिँ बाहिरको अट्र्याक्सनले गर्दाखेरि, किन बाहिर जाने एकदमै धेरै छ अहिले यङ जेनेरेसनमा, बाहिर चाहिँ फिजियोथेरापीको एकदमै माग बढिरहेको छ र जब पाउनलाई एकदम सजिलो हुन्छ भन्ने त्यो एउटा चाहिँ यङ्गर जेनेरेसन्समा आजकलको बच्चाहरूले बाहिर जाँदाखेरि के चाहिँ गर्दा सजिलो हुन्छ भन्ने हेरिरहेको हुँदा फिजियोथेरापीमा चाहिँ अब हुन त एकदमै कम्पिटेटिभ छ एक्जाम लेख्नलाई।
स्कोप छ भनेर।
यहाँ हाम्रो जस्तो 150वटा सिटको लागि 700-800 जना एप्लिकेन्ट हुन्छ। सो त्यसमा नाम निकालेर पाउनु पर्यो। तर पनि हाम्रो एप्लिकेन्ट्सहरू नम्बर पनि हाई भयो। सो त्यो चाहिँ डिमान्ड नै बढेको, अब ग्लोबली डिमान्ड बढेको हुनाले सो स्टुडेन्टहरूलाई चाहिँ फिजियोथेरापी पढ्ने आकर्षण पनि बढिरहेको छ र क्वालिटी एजुकेसन पनि भएको एउटा हुनसक्छ। जस्तो काठमाडौँ युनिभर्सिटीबाट या पोखरा युनिभर्सिटीबाट हाम्रो जुन करिकुलम छ, जुन हिसाबमा हामीले पढाइरहेछौँ स्टुडेन्टको, हाम्रो जुन बाहिर गएर स्टुडेन्टको बारेमा उनीहरूको काम गर्नेहरू पनि एकदमै राम्रो हामीले तारिफ पनि पाइरहेको छौँ स्टुडेन्टको। सो त्यसले गर्दाखेरि क्वालिटी एजुकेसन पनि भयो, नेपालमा पनि छ र ग्लोबली हेर्दा पनि डिमान्ड एकदमै हाई भएको हुनाले चाहिँ अहिले यो चाहिँ एकदमै स्टुडेन्टहरूमा, यङ्गर जेनेरेसनमा चाहिँ एकदमै सेलेक्ट गर्ने प्रोफेसनमा एउटा पर्छ।
कारण जेसुकै होस् विद्यार्थीहरू बढेका छन्।
बढेका छन्।
यसमा चाहिँ अब नेपाली समाजको कुरा गर्दाखेरि फिजियोथेरापीको पेसालाई चाहिँ मान्छेहरूले कसरी हेरेका छन्?
पहिला सुरुमा हेर्दा चाहिँ म आफैलाई पनि सबैजनाले के पढ्न गयो होला भनेर भन्नुहुन्थ्यो होइन। त्यो बेलामा त अब मलाई यो हो फिजियोथेरापी भनेर भन्नै नै गाह्रो थियो र मान्छेले बुझ्दा पनि बुझ्दैन थियो। सो अहिले चाहिँ फिजियोथेरापीको एकदमै धेरै नै चेन्ज भइसकेको छ। मान्छेलाई मैले गएर फिजियोथेरापी भनेको यो हो नि भन्नु पर्दैन अहिले। स्पेसली अब काठमाडौँमा हेरौँ, धुलीखेलमा, पोखरामा, यो बिग सिटिजहरूमा चाहिँ फिजियोथेरापीको अवेरनेस एकदमै धेरै छ। तर अहिले पनि रुरल एरियाजमा, ग्रामीण क्षेत्रमा गयो भने चाहिँ फिजियोथेरापी भनेको के हो भन्ने क्वेसन चाहिँ अझै पनि नै छ।
अब तपाईँले भन्नुभयो नि समुदायमा जाँदाखेरि चाहिँ विभिन्न समस्याहरू झेल्छौँ जनचेतना जगाउने क्रममै पनि, तर बिस्तारै बिस्तारै चाहिँ मान्छेहरू सचेत हुन थालेका छन् भनेर।
हजुर,
नेपाली समाजमा अहिले पनि अब फिजियोथेरापीबारे जनचेतना जगाउने क्रममा चाहिँ कस्ता कस्ता कुराहरूलाई चाहिँ समावेश गर्न आवश्यक देख्नुहुन्छ?
सबैभन्दा इम्पोर्टेन्ट चाहिँ I think government लेभलमा जब क्रिएट गर्यो भने त्यो चाहिँ एउटा यङ्गर जेनेरेसनमा चाहिँ जब पर्सपेक्टिभ देख्यो भने पनि जनचेतना त्यहाँबाट पनि जान्छ कि मैले पढ्नुपर्छ, मैले जब यस्तो छ, राम्रो छ भोलि पर्सि भनेर पनि भयो। अर्को एउटा चाहिँ हामीले अझै पनि गर्नुपर्ने भनेको चाहिँ ग्रामीण क्षेत्रमा गएर एडभोकेसी अवेरनेस प्रोग्राम चाहिँ एकदमै धेरै गर्नु छ। हेल्थ प्रमोसन प्रोग्राम्सहरू चाहिँ त्यो नै जनचेतना नै अब यो लिमिटेड हामी अहिले पनि फिजियोथेरापिस्टहरू के भन्छन् थोरै मात्रामा छौँ र सबैजनाले चाहिँ काठमाडौँमै काम गरिराख्नु परेको छ, लिमिटेड छौँ हामीसँग, बाहिर जाने हामीसँग टाइम पनि भएन र जनशक्ति पनि छैन। सो त्यसले गर्दाखेरि चाहिँ अझै पनि हामीले जुन अब नेपालको म्याक्सिमम् जनसङ्ख्या त ग्रामीण क्षेत्रमा बस्नुहुन्छ, उहाँहरूलाई चाहिँ अहिले पनि हामीले फिजियोथेरापी भनेको यो हो, किन गर्नुपर्छ फिजियोथेरापी भन्ने चाहिँ अहिले पनि हामीले गर्न सकिरहेछौँ। तर पहिलाको हिसाबमा त धेरै नै चेन्ज भइसकेको छ र अब हामी अझै गरिरहेका छौँ।
अब अलिकति शुल्कको कुरा गरौँ। सुरुमा चाहिँ यो पढाइकै कुरामा चाहिँ शुल्कलाई जोड्दाखेरि कति तिर्नुपर्छ, कतिसम्म लाग्छ यो फिजियोथेरापी पढ्नलाई?
फिजियोथेरापी पढाइ 5 वर्षको कोर्स हो र अलमोस्ट 8 लाख रुपियाँ मात्रै हो 5 वर्षको लागि ब्याचलर्स कोर्सको लागि, र मास्टर्स कोर्सको लागि जुन 2 वर्षको हो त्यसको चाहिँ 10.5 लाख रुपियाँ छ नेपालमा।
यति खर्च गरेर फिजियोथेरापिस्ट पढिन्छ। उपचार सेवाको कुरा गर्दाखेरि शुल्क कस्तो कस्तो छ होला त?
अहिले चाहिँ धेरै हाम्रो सेन्टर्सहरू चाहिँ गभर्मेन्ट इन्सुरेन्समा भएको हुनाले इन्सुरेन्सले तोकेको अनुसार गर्नुपर्ने हुन्छ। अब कर्पोरेट लेभलको हस्पिटल्सहरूमा या त प्राइभेट सेक्टर्सहरूमा चाहिँ अब यति नै भनेर हाम्रो शुल्क यति नै लिनुपर्छ भनेर तोकेको छैन। सो उहाँहरूले आफ्नो टाइम अनुसार, आफ्नो सेवा अनुसार आफ्नो आफ्नो सेन्टरको आफ्नो आफ्नो शुल्क नै छ। तर अब सरकारी अस्पतालमा हेर्नुहुन्छ या त धुलीखेल अस्पतालमा, कम्युनिटी अस्पतालमा हेर्नुहुन्छ भने जुन गभर्मेन्ट लेभलको इन्सुरेन्सले जुन दिएको छ, हामीलाई तोकेको छ शुल्क, त्यो नै गर्ने हो, जुन चाहिँ एकदमै मिनिमल नै छ।
अब यस क्षेत्रमा देखिएका समस्याहरू, चुनौतीहरूको कुरा गर्दा विशेष गरेर अब दक्ष जनशक्ति उत्पादनमै अलिकति समस्या भयो, त्यसपछि भएका जनशक्तिलाई चाहिँ स्वदेशमै टिकाउनलाई पनि समस्या छ है।
हजुर,
यो समस्या समाधान गर्नको लागि चाहिँ के गर्नुपर्छ त?
एउटा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हामीले मास्टर्स गर्ने कोर्सेसहरू अझै पनि खोल्नु, कलेजेसहरू खोल्न जरुरी छ। किनभने हामीले 150 जना ब्याचलर्स गरेको स्टुडेन्टहरू प्रड्युस गरिरहेका छौँ एभ्री इयर, तर मास्टर्स गर्ने जम्मा 5 जनाले मात्र पाइरहेको छ। सो बाँकीको 145 जनाले त पाएकै छैन। सो त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई अब मास्टर्स गर्नुभयो भने बाहिर जानै पऱ्यो कि कर पनि लागिरहेको छ। सो I think educational इन्स्टिट्युसन्सहरू अझै खोल्न, ब्याचलर्स इन्स्टिट्युसन्सहरू खोल्यो भने अझै जनशक्ति प्रड्युस हुन्छ। किनभने 150 जना मात्रै छ देशमा, हामीलाई चाहिन्छ 3000 भनेर भनेको थियौँ, त्यो 150मा पनि आधा त बाहिर गइरहेको छ। सो त्यसले गर्दा ब्याचलर्स गर्ने इन्स्टिट्युसन्सहरू पनि खोल्न जरुरी छ। हामीले मास्टर्स गर्ने इन्स्टिट्युसन्सहरू चाहिँ अझै नै खोल्न जरुरी छ, किनभने मास्टर्स गर्नको लागि भए पनि मान्छेहरू बाहिर गइराख्नु भएको छ। सो यो दुइटा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा छ अझै जनशक्तिहरू बढाउनको लागि।
अब अन्त्यमा चाहिँ हामीले फिजियोथेरापीबारे, अब शिक्षाको कुरा होइन, त्यसपछि उपचार सेवाको कुरा, अनि त्यसपछि कामकै कुरा, पेसाको कुरामा चाहिँ बुझ्नै पर्ने कुरा चाहिँ के हो त?
फिजियोथेरापी भनेको एउटा इम्पोर्टेन्ट कुरा भनेको एउटा हाड जोर्नीसँग मात्र रिलेटेड हुँदैन भन्ने कुरा बुझ्नु पर्यो हामीले। र फिजियोथेरापी भनेको हामीले बिहानदेखि बेलुकासम्म गर्ने एक्टिभिटी फिजियोथेरापी होइन। सो एक्सर्साइज भनेको बेग्लै हुन्छ र एक्सर्साइजको एउटा प्रोटोकल हुन्छ जुन चाहिँ हामीलाई फिजियोथेरापिस्टले प्रोभाइड गर्नुहुन्छ र त्यो गर्नु एकदमै इम्पोर्टेन्ट कुरा भयो। अर्को कुरा भनेको चाहिँ हामीले जस्तो नन कम्युनिकेबल डिजिजेस किन बढिरहेछ भन्दा हामीले नै गर्दा बढिरहेको, हाम्रै लाइफस्टाइलले गर्दा बढिरहेको। सो त्यो लाइफस्टाइललाई चाहिँ अहिले हामीले चेन्ज गरेनौँ भने भोलि पर्सि हामीलाई हुने सबै क्रोनिक डिजिजेसहरू, नन कम्युनिकेबल डिजिजेस सबै हामीलाई नै हुनेवाला छ। सो अहिले नै this is the right time to start. अहिले नै हामीले एक्सर्साइज प्रोटोकल अनुसार कसरी गर्ने भनेर नियमित रूपमा गर्न थाल्यौँ भने चाहिँ हाम्रो एजिङ चाहिँ एकदम हेल्दी हुँदै जान्छ। सो यो इम्पोर्टेन्ट कुराहरू चाहिँ हामीले एकदम बुझ्न जरुरी छ।
हुन्छ, यो समयको लागि धेरै धेरै धन्यवाद।
हस्, बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you.
आदरणीय दर्शकवृन्द, कार्यक्रम माउन्टेन संवादमा आज हामीले विश्व फिजियोथेरापी दिवसको सन्दर्भ पारेर फिजियोथेरापी पेसा, शिक्षा अनि त्यसपछि यस क्षेत्रमा देखिएका चुनौती, समस्याहरू, सम्भावनाका कुराहरू पनि गर्यौं। यसको लागि हामीसँग हुनुहुन्थ्यो डाक्टर इनोसा बेमले, उहाँ फिजियोथेरापिस्ट हुनुहुन्छ, त्यस्तै काठमाडौँ विश्वविद्यालयको सहप्राध्यापक पनि हुनुहुन्छ। यो कुराकानीसँगै आजलाई कार्यक्रम माउन्टेन संवादको समय पनि सकिएको छ। कार्यक्रम सुनेर साथ दिनुभयो, कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धन्यवाद। आजका लागि म कार्यक्रम प्रस्तोता मल्लिका थापा बिदा हुन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।